कहिलेकाहीँ गलत नजिर प्रतिपादन भयो भने त्यही अनुरूप चाहिँ त्यस्ता प्रकारका मुद्दा मामिलाहरू निरूपण गर्नुपर्ने हुन्छ र त्यो गलत नजिर प्रतिपादन भएको छ भने त्यही अनुरूप चाहिँ न्याय सम्पादन गर्दा त्यहाँनिर न्याय सम्पादनमा नकारात्मकता तथा न्याय सम्पादन चाहिँ पूर्ण रूपमा नहुन सक्छ।
Good morning Vivekji.
Good morning sir.
ल, यहाँको परिचय, यहाँलाई हामीले कसरी चिन्ने?
नमस्कार, मेरो नाम विवेक राज थापा, मेरो घर छतर जोरपाटी गाउँपालिका वडा नम्बर 6, मेरो गाउँको नाम परेवादिन। हाल चाहिँ म धनकुटा मल्टिपल क्याम्पसमा बिएससी सेकेन्ड इयरमा अध्ययनरत छु।
के भन्नुभयो तपाईँको ठाउँको नाम?
धनकुटा।
धनकुटा त जिल्ला भयो के अरे, त्यो स्थानीय त।
स्थानीय त छतर जोरपाटी गाउँपालिका।
छत्र जोरपाटी?
हजुर।
ए, धनकुटामा होइन?
हजुर।
ल ठिक छ विवेकजी। अनि यो धनकुटा पूर्वको मान्छे अलि बढी चाहिँ लाउरे साउरेतिर जाने अथवा व्यापार बिजनेसतिर लाग्ने धेरै गर्छन् के अरे, तपाईँ त यता यो निजामततिर आउनु थाल्नु भएछ होइन?
हजुर।
के छ यो?
सानैदेखि यो डेडी ठुलो डेडीले चाहिँ यतातिर लाग्नुपर्छ भन्नुहुन्थ्यो। त्यहीँदेखि अलिकति दिमागमा सरकारी सेवाको बीज पसिसकेको थियो। पछि बुझ्दै जाँदा नेपालमै केही गर्छु भन्नेहरूको लागि यो यता निजामती सेवा सबैभन्दा उत्तम विकल्प रहेछ र स्पार्कको रूपमा चाहिँ यो गाउँको एउटा दिदीले खरिदारमै नाम निकाल्नु भएको थियो। त्यहीँबाट अझ इन्सपायर भएर यतातिर लागियो।
ए, भोलि तपाईँलाई आफ्नो निकट भविष्यमा अबको 10-15 वर्षपछि तपाईँलाई आफूलाई कुन ठाउँमा देख्न चाहनुहुन्छ?
म चाहिँ माथिल्लै तहमा देख्न चाहन्छु।
माथिल्लो त धेरै माथिल्लोसम्म छ नि त, कुन तहसम्म? अबको 10 वर्षमा लगभग म चाहिँ यहाँ पुग्छु भन्ने केही सोच्नु भएको छ?
हजुर, 10 वर्षसम्म शाखा अधिकृतसम्म न्यूनतम चाहिँ पुग्ने मेरो लक्ष्य छ।
अच्छा, होइन त।
हजुर।
ल ठिक छ। अनि अघि मैले अर्को साथीलाई पनि सोध्दै थिएँ, तपाईँले सुन्नुभयो होला। तपाईँ अब निजामती सेवातिरै चाहिँ एकदमै ऊ छ, तपाईँलाई रहर छ होइन? एउटा वडामा तपाईँलाई चाहिँ वडामा सिफारिस गर्यो वडा सदस्य, सरी वडा सचिवको रूपमा भने तपाईँले त्यहाँ गएर गर्नुपर्ने काम के के हुन्?
सर, मलाई जहाँसम्म लाग्छ वडा सचिवमा नियुक्ति दिँदैन।
होइन, मैले अघि नै भनेको थिएँ प्रदेश र स्थानीय तहबाट हट्ने हो। यद्यपि तपाईँलाई त्यहाँ किनभने तपाईँले पढेर आउनु भएको छ होइन, तपाईँको सिलेबसमा त थियो।
हजुर।
एउटा एज अ वडा सचिवको रूपमा चाहिँ वडा सचिवले के काम गर्नुपर्छ भन्नु खरदारले?
हजुर। त्यहाँको दैनिक प्रशासन सञ्चालन गर्ने, त्यस पछाडि स्थानीय पञ्जीकारीको भूमिका निर्वाह गर्नु पर्यो।
भनेको त्यसभित्र के के कुरा पर्छन्, के के गर्छ?
व्यक्तिगत घटना दर्ता। त्यति नै यहाँ।
त्योभित्र के पर्छन् त? व्यक्तिगत घटना दर्ता भन्नुभयो नि, तपाईँको सिलेबसमा यही कुरा छ, मैले त्यही सोध्न खोजिरहेको छु कि व्यक्तिगत घटना दर्ता।
हजुर। हजुर, यस अन्तर्गत जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाइसराई।
सम्बन्ध विच्छेद पनि तपाईँले दर्ता गर्ने हो र? तपाईँले गराइदिने हो सम्बन्ध विच्छेद?
सम्बन्ध विच्छेदको लागि सिफारिस लिएर अदालतमा जानुपर्छ होला जस्तो लाग्छ मलाई।
सिफारिस लिएर अदालत जाने कि अदालतबाट चाहिँ विच्छेद भइसकेपछि सिफारिस लिएर आउने, त्यो प्रमाण लिएर आउने?
यसो ठ्याक्कै थाहा भएन।
ल ठिक छ, ओके। एज अ तपाईँ जस्तै अघि भन्दै हुनुहुन्थ्यो नि, म चाहिँ प्रदेश र स्थानीय तहबाट खट्छ भन्नुभएको थियो। मानौ तपाईँ सङ्घीय चाहिँ तपाईँको खरिदारमा तपाईँलाई कुनै पनि ठाउँमा पोस्टिङ गर्यो भने खरदार पदमा रहेर के के काम गर्नुपर्छ भन्ने थाहा छ त?
काम सर, यो दैनिक काम भन्नुभयो?
हजुर।
दैनिक काममा चाहिँ अब फ्रन्ट डेस्कमा बसेर सेवाग्राहीहरूसँग प्रत्यक्ष सम्पर्क रहने, माथिबाट आएको आदेश पालना गर्ने, दर्ता चलानी, बैठक व्यवस्थापन, अभिलेख व्यवस्थापन, इन्डेक्सिङ, त्यस्तै कम्प्युटरमा लेटरको फर्मेटहरू बनाउने।
हजुर। ठिक छ, सरले सोध्नुहुन्छ खास।
ल विवेकजी, स्वागत छ तपाईँलाई र बधाई पनि, सँगसँगै शुभकामना पनि तपाईँको निकट सफलताको।
धन्यवाद सर।
अनि निजामती सेवा प्रवेश गर्दै हुनुहुन्छ। अब यो निजामती सेवालाई चाहिँ छोटोमा चिनाउनु पर्यो भने, यसलाई परिभाषित गर्नु पर्यो भने कसरी चाहिँ परिभाषित गर्नुहुन्छ?
यो देशकै प्रशासनको मियोको रूपमा रहेको छ र यसमा चाहिँ निजामती सेवामा रहने कर्मचारीहरूमा चाहिँ दोहोरो उत्तरदायित्व, एउटा सरकारप्रति र एउटा जनताप्रति उत्तरदायित्व रहने हुन्छ।
ल, त्यति मात्रै हो?
हजुर, यति नै भन्न चाहे।
ल ठिक छ। त्यसो भए तपाईँलाई यो निजामती सेवा ऐनको बारेमा त थाहा छ होला, पढ्नु भएको छ होइन, सिलेबसमा थियो।
हजुर।
यसमा यो विभागीय सजाय भन्ने छ नि होइन?
हजुर।
कति प्रकारका विभागीय सजाय सम्बन्धी व्यवस्था छ निजामती सेवा ऐनमा?
दुई प्रकारका।
त्यो के के भन्न सक्नुहुन्छ?
सामान्य सजाय र विशेष सजाय गरी दुई प्रकारका छन्।
अनि यो विशेष सजाय अन्तर्गत कतिवटा सजायहरू छन्?
त्यस अन्तर्गत दुईवटा छन्।
अनि त्यो एउटा भन्नु त मलाई कुनै।
सरकारी सेवाको लागि भविष्यमा अयोग्य ठहरिने गरी बर्खास्त गरिने।
ल, अर्को चाहिँ?
अर्को सरकारी सेवाको लागि भविष्यमा अयोग्य नठहरिने गरी हटाउने।
अयोग्य ठहरिने गरी बर्खास्त गर्ने होइन, एउटा नठहरिने गरी सेवाबाट हटाउने।
हजुर। हटाउने।
त्यो बर्खास्त गर्नेवाला जुन छ नि, त्यसको कुनै दुई एउटा कन्डिसन भन्नु त मलाई।
हजुर। भ्रष्टाचार गरेमा।
भ्रष्टाचार गर्ने, ठिक छ। ओके, ल तपाईँले हेर्नु भएको रहेछ यसको बारेमा। अनि तपाईँको सिलेबसमा संविधान र कानुन भन्ने पनि थियो होइन?
हजुर, थियो।
त्यसमा राज्यका निर्देशक सिद्धान्त भन्ने छ नि संविधानमा, छ कि छैन भन्नुहोस् त?
छ सर, छ।
त्यसमा चाहिँ कतिवटा राज्यका निर्देशक सिद्धान्तको व्यवस्था गरिएको छ?
चारवटा छन् सर।
त्यो के के छन्?
राजनीतिक, राज्यको राजनीतिक सिद्धान्त, राज्यको सांस्कृतिक एवं सामाजिक सिद्धान्त, राज्यको आर्थिक सिद्धान्त, राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी सिद्धान्त।
ओके, ल ठिक छ, पढ्नुभएको रहेछ। अनि यो कानुन भन्ने नि पढ्नु भएको तपाईँले होइन?
हजुर, पढेको।
कानुनका स्रोतहरू भन्नुहोस् त मलाई।
प्राथमिक स्रोत र सेकेन्डरी सोर्स भने प्राथमिक सोर्समा चाहिँ पहिला संविधान, विधायन, नजिर, प्रथा पर्छन्। त्यस्तै गरी सेकेन्डरी सोर्समा चाहिँ धर्म ग्रन्थ, कानुनी व्यवसायीहरूको विचार, अभिव्यक्ति, लेख।
ल अब यो यसमा तपाईँले नजिरको कुरा गर्नुभयो होइन?
हजुर।
नजिरलाई कसरी चिनाउनुहुन्छ?
नजिर भन्नाले कुनै पनि मुद्दा मामिलाको निरूपणको क्रममा कानुनमा देखिएको अस्पष्टता तथा रिक्तताको क्रममा अदालतले अधिकार प्राप्त अदालतले प्रतिपादन गर्ने कानुनी सिद्धान्त हो।
अधिकार प्राप्त अदालतले भन्नुभयो होइन?
हजुर।
सो नेपालमा चाहिँ कुन अदालतलाई यसको अधिकार छ नि?
नेपालमा सुप्रिम कोर्टलाई छ सर।
यो अरू अदालतलाई नै हुनसक्छ, अरू देशहरूमा यो के भन्छ अधिकार?
हुनसक्छ सर, अब संविधानले अथवा कुनै दस्तावेजले दिएको छ भने हुनसक्छ।
ल ठिक छ। अनि यो नजिरको मलाई यसको आलोचना गर्छन् नि मान्छेले होइन?
हजुर।
त्यसको एउटा पोइन्ट भन्नु त, आलोचना के हुने गर्छ?
कहिलेकाहीँ गलत नजिर प्रतिपादन भयो भने त्यही अनुरूप चाहिँ त्यस्ता प्रकारका मुद्दा मामिलाहरू निरूपण गर्नुपर्ने हुन्छ र त्यो गलत नजिर प्रतिपादन भएको छ भने त्यही अनुरूप चाहिँ न्याय सम्पादन गर्दा त्यहाँनिर न्याय सम्पादनमा नकारात्मकता तथा न्याय सम्पादन चाहिँ पूर्ण रूपमा नहुन सक्छ।
ल ठिक, ओके। ल तपाईँले जे होस् आन्सर राम्रोसँग दिनुभयो। यसको मुख्य आलोचना भनेको यसले शक्ति पृथकीकरणको सिद्धान्तको उपहास गर्छ। शक्ति पृथकीकरणले के भन्छ? कानुन निर्माण गर्ने अधिकार त अदालतलाई छैन नि होइन? कसलाई छ? व्यवस्थापिकालाई छ, हो कि होइन भन्नुहोस् त?
हजुर सर। हजुर सर।
तर व्यवस्थापिकाले गर्ने काम यसले गरिदिनुपर्छ। नजिर भने त त्यस्तै मुद्दाहरूमा भोलि कानुन सरह लागु हुन्छ कि हुँदैन?
हुन्छ।
यसको मुख्य आलोचना भनेको त्यही हो, यसले शक्ति पृथकीकरणको सिद्धान्तको उपहास गर्छ भन्ने हो। ल धन्यवाद, तपाईँलाई सफलताको शुभकामना। फ्लुएन्सी छ, राम्रो छ।
धन्यवाद सर।
त्यो इन्टरभ्यूमा जाँदाखेरि चाहिँ कपाल कसरी हुन्छ मिलाएर जानु होला, मेरो सुझाव भनेको।
होइन सर, यो त काट्ने तर्खरमा छु।
मस्तसँग चिटिक्क परेर हेर्दै तपाईँ एकदम हँसिलो हुनुहुन्छ। यही तरिकाले नआत्तिकन मजाले जवाफ दिनु होला, नआएको मलाई आएन भनिदिनु होला, अरू त्यस्तो केही पनि देखिनँ मैले त।
मेरो तर्फबाट नि सरले भनेको कुरामा सबै समर्थन छ। तपाईँ एकदम स्पष्ट हुनुहुन्छ, बोलीमा प्रष्टता छ, कन्फिडेन्ट लेभल सधैँ राम्रो छ र साथसाथै नलेज पनि गहिरो छ।
हजुर।
यही हो, त्यहाँ गएर चाहिँ त्यहाँको परिस्थितिलाई डिल गर्ने सैद्धान्तिक पाटो असाध्यै राम्रो छ।
हजुर।
अब व्यावहारिक पाटो सोधेर भित्र प्रवेश गर्ने, ग्रिटिङ्स गर्ने होइन, हल्का मुस्कुराउँदै जसरी एन्सर दिइरहनु भएको यही ठिक छ।
हजुर।
यसलाई कन्टिन्यू गर्नुहोस्। सफलताको शुभकामना तपाईँको हुन्छ है।
धन्यवाद सर।
है त, केही छ तपाईँका केही छन् भने सोध्नुहोस्।
सर छ सर। सर, यो ठ्याक्कै कसरी बस्ने भन्ने कुरा हो।
बस्न त अलि ठ्याक्क अनुशासित भएर अहिले हामी यहाँ बसिरहेछौँ नि यस्तो टाइपमा, यस्तोमा नबस्ने है।
हजुर।
अलिकति ठ्याक्क अनुशासित रूपमा ठ्याक्क यस्तो एलाकारमा अनि हात
सर, ठ्याक्कै यो ढाडलाई चाहिँ पछाडि यो टेबलमा एक कुर्सीमा
नजोडेको राम्रो।
नजोडेको राम्रो,
नजोडेको राम्रो।
जोड्दाखेरि अलि रिल्याक्सेसन हुन थाल्छ अनि यताउता गरिन्छ।
हजुर।
नजोडेको राम्रो, ठ्याक्क गएर यसरी बस्ने, खुट्टामा हात राख्ने होइन, त्यसरी बस्दा हुन्छ।
हजुर। हातको मुभमेन्ट कति गर्न मिल्यो?
कन्ट्रोलिङभित्र, आफ्नो दायराभित्र सामान्य रूपमा यसरी अनुशासित तरिकाले दिनु, त्यो नेता जस्तो यसो उसो
बिस्तारै
ए
गर्न चाहिँ मिल्दैन।
यस्तो के त्यो जसले प्रश्न सोध्दैछ नि तपाईँलाई, उसको ध्यान तपाईँको हातमा नजाओस् क्या, कति हात चलाएको भनेर माइन्ड नै त्यतातिर गयो भने राम्रो हुँदैन होइन।
हजुर।
तर बिस्तारै अलिकति हात यसरी समातेर मजाले समातेर चुपचाप बस्न सक्नुहुन्छ।
हजुर।
त्यो हात हल्लाउनै पर्ने भन्ने पनि छैन, अलिकति मात्रै क्या, धेरै होइन, धेरै
धेरै चल्छ भने यसरी राखेर बस्नु क्या, यस्तो गरेर
धेरै मुभमेन्ट नगर्ने।
है।
हजुर, यो ठत्तो अब इन्टरभ्यूको त्यो रुममा छिर्ने बेलामा एकदम हतासिन्छ नि, त्यसलाई कसरी डाउन गर्ने एकचोटि छिर्ने बेलामा त?
होइन, त्यो केही त्यो जो जो पनि हतासिन्छ त्यहाँभित्र गएपछि मजाले त्यो क्वेसन सोध्नेहरू जसरी हामी सोधिरहेछौँ नि, मजाले हामी के गाह्रो भइरहेछ हामीसँग कुरा गर्न?
हजुर। छैन सर, छैन।
ठ्याक्कै त्यही हुन्छ, त्यहाँ माहौल त्यही हुन्छ। बाहिर गाह्रो लाग्छ।
हजुर।
मैले पनि फेस गरेको छु र गाह्रो लाग्छ। त्यो बाहिर त के पो हुने हो, कस्तो पो हुने हो, झन्डै झन्डै चिसोको बेला त भनौँ न गाह्रै हुन्छ क्या। तर भित्र गइसकेपछि मजाले उहाँहरूले परिचय दिनुहोस् भन्नुहुन्छ, मजाले एकदम स्माइली फेसमा कुरा गर्नुहुन्छ। त्यस्तो गाह्रो गर्नुहुन्न। तपाईँलाई गाह्रो, तपाईँ प्रेसरमा आउने बित्तिकै क्वेसन पनि चेन्ज गरिहाल्नुहुन्छ, तर प्रेसरमा नआउनु होला सकेसम्म।